विक्रम सम्वत 1958 देखि नेपालको प्रधानमन्त्री बनेका थिए। को त? चन्द्र शमशेर। ल, चन्द्र शमशेरले गरेका कार्यहरू के के कार्यहरू गरेको थियो चन्द्र शमशेरले भने, ल यसले राणाहरूलाई एबिसी क्लासमा पास गर्ने प्रथम प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ भने चन्द्र शमशेरलाई। म्याट्रिक पास गर्ने हैन, एसएलसी पास गर्ने प्रथम प्रधानमन्त्री चन्द्र शमशेरलाई चिनिन्छ। त्यस्तै अर्को विक्रम सम्वत 1960 वैशाख 1 गतेबाट हैन नेपाल सम्बत हट सट्टाको साटा विक्रम सम्बन्धको सुरुवात कसले गरेका हुन् त? चन्द्र शमशेरले। र यसलाई याद गर्ने तरिका 60 सबाठीमा के गर्यो त? गेहेन्द्र शमशेरलाई। गेहेन्द्र शमशेर को थियो त? वीर शमशेरको छोरो। अनि विक्रम सम्वत 1968मा जनगणनाको सुरुवात गर्यो। कसले त? हाम्रो चन्द्र शमशेरले। जनगणनाको सुरुवात कहिलेदेखि भयो त? विक्रम सम्वत 1968 देखि। कसले गरेका हुन् त हाम्रो चन्द्र शमशेरले। त्यस्तै अमाली प्रथा खारेजी पनि 1968मा हैन। त्यस्तै फफिङ जलविद्युत योजना पनि निर्माण कसले गरेको हाम्रो कहिले त? 1968मा चन्द्र शमशेरले गरेका हुन्। सर्वप्रथम विद्युत भयो कि राममणि आदिको अध्यक्षतामा, कसको अध्यक्षतामा? राममणि आदिको अध्यक्षतामा गोर्खा भाषा प्रकाशन समितिको स्थापना गरे। 1972मा खडक निशान छापको प्रचलन ल्याए। खडक निशान छाप कहिले आयो त? 1972मा। त्यस्तै अर्को सिराहामा चन्द्र मिडल स्कुलको स्थापना गरे। सिराहामा के स्थापना गरे त? चन्द्र मिडल स्कुलको स्थापना गरे। 1974मा आएर योगमाया कोइरालाको अध्यक्षतामा, कसको अध्यक्षतामा त? योगमाया कोइरालाको अध्यक्षतामा नेपालमा भदौ 12 गते त्रिभुवन चन्द्र कलेज भनेको त्रिचन्द्र कलेज, पहिला त्रिभुवन चन्द्र कलेज थियो, कहिले स्थापना? 1975 गते त्रिभुवन चन्द्र कलेज थियो। अनि त्रिभुवन चन्द्र कलेजको नाम 1981मा आएर के राखिदियो? त्रिचन्द्र कलेज राख्न गयो। 70मा के गर्यो? राणालाई his Highness भनिएकोमा, his Highness भनिएकोमा उनकै पालादेखि हिज मेजेस्ट्रीमा यही हाम्रो 77मा के भएको थियो कि 77 असार 25 गते सती प्रथाको अन्त्य भएको थियो। अनि 77मा नै his मेजेस्ट्री भन्न थालिएको। 77मा के सती प्रथाको अन्त्य। त्यस्तै 1977मा नै मकै पर्व घटेको थियो घटना। ल अनि 1980मा मङ्सिर 14मा के भएको थियो कि दास प्रथाको अन्त्यको घोषणा। के को अन्त्यको घोषणा? दास प्रथाको अन्त्यको घोषणा। तर दास प्रथाको अन्त्य 1981 वैशाख 1 गते भएको थियो र अन्त्य गर्ने घोषणा 1982मा त्रिचन्द्र सैनिक अस्पतालको स्थापना गरे। त्रिचन्द्र सैनिक अस्पतालको स्थापना कसले गरेको हुन् त? त्रिचन्द्रले। 1982मा त्रिचन्द्र सैनिक अस्पतालको स्थापना, मिलिटरी अस्पतालको निर्माण गरे। त्यस्तै 1983मा करिब 19 माइल लामो रक्सौल अमलेखगञ्ज रेलवेको सुरुवात चिनिन्छ रे। यसलाई घरको बाघ र वनको स्याल भनेर चिनिन्छन्, फिस्टे महाराज भनेर पनि चिनिन्छ हैन।